हाम्रो मानवा सुरु हुन्छ जहाँ हामी अँध्यारो रातमा एउटा घरलाई देख्छौँ, जहाँ एउटा सानो नानी रुँदै गरेको आवाज आउँदै हुन्छ र त्यो घरको मालिकले बच्चा रोएको थाहा पाउँछ अनि बन्चरो लिँदै त्यस आवाज आउँदै गरेको डाइरेक्सनमा जान थाल्छ। बन्चरो बोकेको मान्छे भन्छ, हेर त एउटा मुसा मेरो घरमा आएछ, यदि यो मुसाहरू मेरो घरमा चोरी गर्नु आएको हो भने धेरै अभागी रहेछन्, किनकि म एउटा हन्टर हो। र चुप लागेर जहाँबाट आवाज आउँदै हुन्छ ऊ त्यहीँ जाँदै हुन्छ। ऊ सोच्दै हुन्छ कि यो चोरहरू मैले लगाएको जालबाट कसरी नफसी आए अनि आफ्नो प्रेजेन्सलाई एकदम लुकाएको थिए। उसलाई लाग्दै हुन्छ कि यो चोरहरू एकदम प्रोफेसनल थिए, तर उसको कानलाई धोका दिनु सकेका थिएन। ऊ रफ्तारमा रुमभित्र बन्चरो बोकेर जान्छ चोरलाई मार्नको लागि, तर जब ऊ भित्र जान्छ ऊ त्यहाँ कसैलाई पनि देख्दैन। ऊ सोच्दै हुन्छ कि बच्चा नजन्मेर के मलाई हेलुसिनेसन भयो कि क्या हो भनेर, किनकि ऊ र उसको वाइफले बच्चालाई जन्म दिनु सक्ने थिएनन्। त्यति बेला जब ऊ अगाडि हेर्छ, ऊ आफ्नो अगाडि एउटा सानो बच्चालाई देख्छ। हतारमा ऊ त्यो बच्चालाई बोक्छ अनि बच्चाको मुटुको धड्कनलाई सुन्छ। जब ऊ थाहा पाउँछ कि बच्चाको मुटु चल्दै थियो, ऊ शान्त हुन्छ। त्यति बेला उसको वाइफ त्यहाँ आइपुग्छिन्। उसको वाइफ उसलाई भिन्सेन्ट किन यति राति हल्ला गरेको भनेर प्रश्न सोध्छिन्। त्यति बेला जब भिन्सेन्टको वाइफ त्यो बच्चालाई देख्छिन्, ऊ उसको नजिक आउँछिन् र यो बच्चा कसको हो भनेर प्रश्न गर्दै हुन्छन्। भिन्सेन्ट उसको वाइफलाई यो हाम्रो बच्चा हो भन्छ। नेक्स्ट सिनमा हामी 12 सालको सिरोनलाई देख्छौँ, जो आफ्नो म्याजिक बुक पढ्दै हुन्छ। त्यो बुकमा एकजना मान्छेको कथा लेखेको थियो, जुन त्यो मान्छेले आफ्नो एउटा हात हल्लाउँदा आकाशमा धेरै बादलहरू भेला भएको थिए अनि त्यति बेलै पानी पनि परेको हुन्छ। पानी पर्दा त्यो ठाउँको जमिन जुन धेरै सुक्खा भएको थियो अहिले धेरै उब्जाउ भएको हुन्छ। त्यो सब देख्दा गाउँका मान्छेहरू धेरै खुसी भएका थिए। यो मान्छेले गाउँमा जुन खतराहरू आउँथ्यो त्यो खतरालाई गाउँबाट भगाइदिने गर्थ्यो अनि गाउँमा मान्छेलाई प्रोटेक्ट गर्थ्यो। यो गाउँ एकदम धेरै शान्तिले छाएको थियो। यो गाउँमा कोही पनि भोक र तिर्खाले मर्दैन थिए। यो सब त्यो मान्छेले गाउँको मान्छेलाई गरिदिएको हुन्छ। यो मान्छेको रिसर्च जुन थियो त्यो कसैले पनि पढ्नु पाउँदैन थिए। त्यसकारण गाउँका मान्छेलाई यो मान्छे एकदम मिस्टिरियस लाग्थ्यो। यो सब देखेर यो मान्छेलाई गाउँका मान्छेले एउटा नाउँ दिएको हुन्छ, जुन मेज हुन्छ। हामी यो मानवाको मेन क्यारेक्टरलाई देख्छौँ, जो सिरोन हुन्छ। यो बच्चा त्यही हुन्छ जुनलाई भिन्सेन्टले राति भेटेको थियो। अहिले सिरोनको उमेर 12 साल भएको हुन्छ। भिन्सेन्ट सिरोनलाई अहिले पनि तिमी बुक नै पढ्दैछौ भन्छ। हामी सिरोनको बुवा भिन्सेन्टलाई देख्छौँ, जो अहिले 40 वर्ष पुगेका हुन्छन्। भिन्सेन्ट सिरोनलाई बोकेर उचाल्दै भन्छन् कि सिरोन, तिमी मेरो प्यारो छोरा हो, अब हामी घर जाउँ अनि खाना खाऊँ। सिरोन भिन्सेन्टलाई मान्छेहरू म्याजिक कसरी युज गर्छ भनेर प्रश्न गर्छ। जब सिरोनको कुरा भिन्सेन्टले सुन्छ, ऊ मनमा सोच्दै हुन्छ कि मैले सिरोनलाई जुन बुक दिएको थिएँ, के सिरोनले त्यही बुकबाट म्याजिकको बारेमा पढ्यो कि क्या हो। भिन्सेन्ट हन्टर र कमनर भएको कारणले म्याजिकको नलेज हुँदैन। भिन्सेन्टले आफै एउटा उत्तर बनाउँछ अनि भन्छ कि एउटा भालुलाई एरोले एकैचोटि मारिदिनु र एउटा रुखलाई एउटै स्विङमा काटिदिनु भनेको म्याजिक हो, जुन फिजिकली इम्पोसिबल काम थियो त्यसलाई म्याजिक भनिन्छ। यो उत्तर सुन्दा सिरोन एकदम खुसी भएको थियो। त्यति बेलै दुईजना फुच्चेहरू भिन्सेन्ट अनि सिरोनलाई देखेपछि एक आपसमा गफ गर्न थाल्छ। एकजना भन्छ कि सिरोन अलिकति अनौठो मान्छे छ, किनकि जब उनीहरू खेल्न बोलाउँछन् सिरोनलाई, ऊ आफूसँग एउटा किताब बोक्छ र जहिले पढी मात्र रहन्छ। त्यति बेलै अर्को केटा भन्छ कि सिरोन भिन्सेन्टको असली बच्चा होइन, मलाई मेरो आमाले भनेको थियो कि भिन्सेन्ट र उसको वाइफले यो बच्चालाई भेटेको थिए अनि त्यसपछि यो केटालाई भिन्सेन्ट र उसको वाइफले केयर गर्नु थालेका हुन्छन्। यो सब भिन्सेन्टले सुन्छ र एकदम रिसाउँदै हुन्छ। उसलाई डर लागेको थियो कि कतै सिरोनले त यो सब सुनेन नि भनेर, तर सिरोनको ध्यान जम्मै म्याजिकतिर हुन्छ। सिरोन भिन्सेन्टलाई भन्छ कि हामी एउटै स्विङले रुखलाई काट्न सक्छौँ, त्यो पनि त म्याजिक नै हो होइन र? भिन्सेन्ट सिरोनलाई हेर्दै भन्छ कि सिरोन, तिमीले आज मेरो साँच्चैमा धेरै हेल्प गर्यौ र म भोलि तिमीलाई सहर लान्छु र मनपर्ने फुडहरू खुवाउँछु। सिरोन जब यो सुन्छ ऊ एकदम खुसी हुन्छ। भिन्सेन्ट उसको मनमा सिरोनलाई मलाई माफ गरिदेऊ, म बुवा हुनु लागेको छुइनँ, तर जसले जिए भने पनि तिमी नै मेरो छोरा हौ भन्छ। सिरोनको ध्यान जम्मै म्याजिकमा हुन्छ। ऊ अझै धेरै म्याजिकको बारेमा बुझ्नु चाहन्थ्यो। नेक्स्ट सिनमा हामी एउटा सहरलाई देख्छौँ जहाँ भिन्सेन्ट अनि सिरोन जाँदै हुन्छन्। हामी थोर्मिया किङडमको क्रिस सहरलाई देख्छौँ। सिरोन एकदम धेरै एक्साइटेड हुन्छ अनि वरिपरिको रमिता हेर्दै हुन्छ। भिन्सेन्ट अनि सिरोन एउटा ठाउँमा रोकिन्छन्। भिन्सेन्ट सिरोनलाई मार्टिन्स ग्रान्डपासँग बस्दै गर्नु, जबसम्म मेरो काम सकिँदैन तबसम्म भन्छ र तिमी यहाँबाट कुनै पनि ठाउँमा नजानु र कुनै नोबेल्सको अगाडि पनि नजानु भन्दै हुन्छ भिन्सेन्ट। सिरोन हुन्छ भन्छ। त्यति भनिसकेपछि भिन्सेन्ट त्यहाँबाट जानु थाल्छ। सिरोन हजुरबालाई हेल्प गर्दै हुन्छ भेजिटेबल्सको दामहरू लेख्दै। हजुरबा सिरोनलाई तिमी अब लेख्नु पर्दैन भन्नुहुन्छ, तर सिरोन हजुरबालाई मद्दत गर्छु भन्दै हुन्छ। सिरोनको कुरा सुनेपछि हजुरबा सोच्दै हुन्छन् कि यति कलिलो उमेरमा यति धेरै चालाक रहेछ भनेर। त्यति बेलै सिरोन हजुरबालाई म्याजिकको बारेमा सोध्नु थाल्छ। हजुरबा, तपाईँलाई म्याजिकको बारेमा थाहा छ? हजुरबा सिरोनलाई केही खानु मन छ भनेर प्रश्न गर्नुहुन्छ। सिरोन हजुरबालाई मलाई म्याजिकको बारेमा भन्नु भन्दै जिद्दी गर्दै हुन्छ। हजुरबा ल ल भन्दै म्याजिक भन्नुहुन्छ। त्यति बेलै सिरोन म्याजिक सुन्ने बित्तिकै एक्साइटेड हुन्छ। जब हजुरबा सिरोनलाई एक्साइटेड भएको देख्नुहुन्छ, ऊ भन्नुहुन्छ कि मलाई म्याजिकको बारेमा धेरै थाहा छैन, तर यदि तिमीलाई म्याजिक बुक चाहिएको छ भने त्यहाँ गएर म्याजिक बुकलाई किन्न सक्छौ भन्दै म्याजिक बुक स्टोरमा देखाउनुहुन्छ। जब सिरोन यो सुन्छ ऊ बुक स्टोर भएतिर जानु थाल्छ। हजुरबा सिरोनलाई त्यहाँ खेलिसकेपछि छिटै आउनु भन्नुहुन्छ। हजुरबा सिरोनको बुकलाई हेरेर आफ्नो चाइल्डहुड सम्झिँदै हुन्छ। जब हजुरबा सिरोनको बुकलाई खोलेर पढ्नु खोज्छन्, ऊ छक्क पर्छन्, किनकि त्यो किताबमा त धेरै कम्प्लिकेटेड कुराहरू लेखिएको थियो। हजुरबा सोध्छन् कि अघि भर्खर जुन म्याजिकको कुरा सिरोन गर्दै थियो त्यो त रियल म्याजिकको कुरा पो रहेछ। नेक्स्ट सिनमा हामी सिरोनलाई बुक स्टोरमा देख्छौँ, जहाँ सिरोन किताब पढ्नु जाँदै हुन्छ। त्यति बेला स्टोरको ओनरले सिरोनलाई कराउँदै हुन्छन्। ओनर सिरोनलाई आफ्नो हातले यो बुकलाई नछुनु भन्दै कराउँदै हुन्छन्। सिरोन ओनरलाई म एकछिन पढ्छु नि भन्दै हुन्छ। ओनर रिसाउँदै यो बुक एकदम महँगो छ भन्दै हुन्छन्। त्यति बेला सपमा एकजना मान्छे आउँछ। त्यो मान्छे ओनरलाई मैले मगाएको बुक आइपुग्यो कि पुगेन भन्दै सोच्दै हुन्छ। ओनर भन्छन् कि जम्मै अर्डर गरेको बुक आइपुगेको छन्। त्यही मौकामा सिरोन एकदम रफ्तारमा बुक पढ्नु थाल्छ। सिरोन पढ्दै भन्छ कि यो त मेरो पुरानो किताबमा भएको इन्फर्मेसन जस्तै छ, कुनै नयाँ चिज रहेन रहेछ। नेक्स्ट सिनमा सिरोन दोकानबाट बाहिर निक्लिन्छ र बुक पढ्न पनि कति धेरै कष्ट गर्नु पर्दो रहेछ भन्छ। त्यति बेला सिरोन एकजना मान्छेलाई धेरै बुक कुनै ठाउँमा लग्दै गरेको देख्छ। त्यो मान्छेलाई देखेपछि सिरोन चिन्छ कि यो त एउटा नोबल हो, यति धेरै बुकलाई कहाँ लाँदैछ भनेर उसको पछि पछि जानु थाल्छ। तर जब सिरोन त्यो मान्छेलाई बुक फोहोर फाल्ने ठाउँमा फाल्दै गरेको देख्छ, ऊ छक्क पर्छ। ऊ थाहा पाउँछ कि यो ठाउँ त्यही हो जहाँबाट उसलाई उसको बुवाले किताब ल्याइदिएको हुन्छ। सिरोन जब बुकलाई हातमा लिन्छ, ऊ दुईजना केटी नोबललाई देख्छ। सिरोन नोबललाई देखेपछि प्रश्न गर्छ कि म भन्दा यिनीहरू कसरी डिफ्रेन्ट छन्। त्यति बेला सिरोनलाई उसको बुवाको कुरा याद आउँछ जुन नोबलको बाटोमा नजानु थियो। सिरोन सोध्छ कि यो सब उनीहरूलाई गर्न अलाउ थियो, मलाई किन अलाउ थिएन भन्दै नोबल केटी भएतिर जाँदै हुन्छ। त्यति बेला गार्डले सिरोनलाई रोकिदिन्छ। गार्डले सिरोनलाई यो ठाउँमा के गर्दैछस् भन्दै सोध्छ। गार्डले सिरोनलाई यो एरिया भन्दा अगाडि नोबलहरूको एरिया हो, आफ्नो बुवा आमा कहाँ छन् भन्दै प्रश्न गर्छ। सिरोन मेरो बुवा आमा यहीँ वरिपरि हुनुहुन्छ भन्छ। तर अर्को गार्ड मलाई लाग्दैछ कि यो बच्चा सस्पिसियस छ, कि त यो ओर्फन हुनुपर्छ कि त यो चोर हुनुपर्छ भन्छ। यति सुनेपछि अर्को गार्ड सिरोनलाई हामीसँग जानुपर्छ अब भन्दै हुन्छ। तर सिरोन त्यहाँबाट भागिसकेको हुन्छ। सिरोन त्यहाँबाट यसरी भागेको देख्दा दुवैजना गार्ड छक्क परेका हुन्छन्। सिरोन झाडीमा आएर लुकेको हुन्छ। जब सिरोन झाडीबाट निक्लिन्छ, ऊ भन्छ कि मेरो लुगा कति धेरै मैलो भइसकेछ, मलाई बुवाले अब कराउनुहुन्छ होला भनेर सोच्दै हुन्छ। सिरोनको जुत्ता अलि अगाडि लडेको हुन्छ। जब ऊ जुत्ता लगाउँदै हुन्छ, ऊ त्यहाँ नजिकै वालबाट मान्छे बोलेको सुन्छ, जुन आज म तिमीहरूलाई म्याजिक सिकाउँछु भन्दै हुन्छ। म्याजिक सुन्ने बित्तिकै सिरोनको ध्यान त्यही वालतिर जान्छ। वालबाट सिरोन एउटा बच्चा बोलेको सुन्छ, जसले सरलाई भन्छ कि मलाई म्याजिकको बारेमा केही सिक्नु छैन, हामीलाई फायर म्याजिक गरेर देखाउनु न। सिरोन यो सब सुनेपछि थाहा पाउँछ कि यो ठाउँ एउटा म्याजिक स्कुल हो भनेर। सर त्यो बच्चाको प्रश्नको जवाफ दिँदै भन्छन् कि हुँदैन, यदि मैले फायर म्याजिकलाई यहाँ देखाएँ भने मलाई समस्या हुन्छ। सर भन्दै हुन्छन् कि यदि तिमीहरूले मेरो प्रश्नको सही जवाफ दियौ भने म म्याजिक गरेर देखाउँछु। सिरोन यो सब वालबाट सुन्दै हुन्छ। सर जम्मै बच्चालाई सोध्नुहुन्छ कि यदि कसैलाई म्याजिक सिक्नु छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेर। एउटा बच्चा भन्छ कि मेहनत र इफोर्ट सबैभन्दा इम्पोर्टेन्ट हो। अर्को भन्छ कि पैसा सबैभन्दा इम्पोर्टेन्ट हो। सर भन्छन् कि अहिलेसम्म कसैले पनि सही उत्तर दिएको छैन। सिरोन पनि यो सब सुन्दै हुन्छ र सोच्दै हुन्छ कि एफोर्ट, नलेज, पैसा केही पनि चाहिँदैन, म्याजिक युज गर्नको लागि नोबल हुनुपर्ने रहेछ। त्यति बेला सर जम्मै स्टुडेन्टलाई भन्छन् कि जम्मैजनालाई ट्यालेन्टेड हुनुपर्छ यो इनसाइटको भित्र। इनसाइटको मतलब तिमीहरूसँग धेरै नलेज हुनुपर्छ अनि जम्मै इन्फर्मेसनलाई बुझ्नुपर्छ। सर एउटा एक्जाम्पल दिन्छन् र सोध्छन् 1 + 1 आखिरमा कति हुन्छ भनेर। एउटा बच्चा भन्छ कि यसको आन्सर 2 हुन्छ भनेर। सर त्यो बच्चालाई एक्सप्लेन गर्नु लगाउँछन् कि 1 + 1 2 नै कसरी हो भनेर। त्यो बच्चा एक्सप्लेन गर्दै भन्छ कि यो त ओभियसली 2 नै हो। सर एक्सप्लेन गर्दै भन्छन् कि अहिले जुन फिलिङ तिमीलाई आएको थियो त्यो इनसाइट हो भनेर। अनि इनसाइटको अर्को मिनिङ अन्डरस्ट्यान्डिङ पनि हुन्छ। यहाँ एउटा समस्या यस्तो थियो कि यहाँ भएको मान्छेहरूलाई 1 + 1 2 नै हो भनेर थाहा थिएन। धेरै टाइम पछि यस्तो मान्छेहरू आए जसले प्रुफको साथ एक्सप्लेन गरिदिएको थिए कि 1 + 1 2 नै हो भनेर। त्यसपछि यो सब कमन भयो। त्यसपछि हामीलाई कुनै भेरिफिकेसन चाहिएको थिएन किनकि 1 + 1 2 नै हो। यसैसँग विश्वमा धेरै बियोन्ड इमेजिनेसन कुराहरू हुँदै हुन्छ। त्यही भएर तिमीहरू त्यो सबलाई एक्सेप्ट गर्नु अनि रियालिटी आफै बनिन्छ। म्याजिक पनि यो पृथ्वीमा थियो। म्याजिक युज गर्नुभन्दा पहिला म्याजिकलाई एक्सेप्ट गर्नुपर्छ। सिरोन एकदम सरप्राइज हुँदै मलाई यो कुरा फर्स्ट टाइम थाहा भयो भन्दै हुन्छ। सर हाँस्दै जम्मैलाई भन्नुहुन्छ कि आफ्नो ट्यालेन्टलाई मजाले कल्टिभेट गर्नु, तिमीहरू पनि मेज बन्न सक्छौ। सिरोन सोच्दै हुन्छ कि मलाई पनि यस्तो चान्स आउँछ जहाँ म पनि मेज बन्न सक्छु। त्यति बेलै सर भन्नुहुन्छ कि बाहिरबाट जसले सुन्दैछ म तिम्रो थटको बारेमा सुन्न चाहन्छु। सिरोन छक्क पर्छ कि सरले उसलाई पक्र्नु भयो, के म यहाँबाट भागौँ भनेर सोच्दै हुन्छ। तर सिरोन भन्छ कि त्यो मुभमेन्टमा मेरो बडी आफै चल्नु थाल्यो। मलाई यस्तो फिलिङ आयो कि यदि मैले यो वाल चढेर अर्कोतिर गइनँ भने म मेरो जिन्दगीभर रिग्रेट गर्छु। सिरोन वाल चढेर अर्कोतिर आइपुग्छ। ऊ देख्छ कि सर आफ्नो स्टुडेन्टलाई बसेर म्याजिकको बारेमा सिकाउँदै गरेको। सर सिरोनलाई के तिमी मलाई अकम्पनी दिनुको लागि आएको हौ भन्छ। हामी यहाँबाट थाहा पाउँछौँ कि सर एउटा म्याजिक एकाडेमीको हेडमास्टर हुन्छ। सिरोन वाललाई बल्ल तल्ल नागेर ऊ स्कुल ग्राउन्डमा आइपुग्छ। जब सिरोन स्कुल ग्राउन्डमा आउँछ त्यहाँ भएको जम्मै केटाकेटीहरू छक्क पर्छन् अनि त्यति बेला एकजना फुच्चे हेडमास्टरलाई भन्छ कि यो एउटा नोबल होइन, यो त एउटा कमनर हो। अरू बच्चाहरू सिरोनलाई देखेपछि भन्छन् कि यो कमनर यहाँ आउनु पाउँदैन थियो, यसलाई यहाँबाट निकालिदिनु भन्दै हुन्छन् हेडमास्टरलाई।
हेडमास्टर जम्मै बच्चालाई शान्त पार्छन् अनि सिरोनलाई सोध्छन् कि तिमीलाई मेरो कुन कुराले यहाँ आउनको लागि कन्भिन्स गर्यो। सिरोन हेडमास्टरलाई भन्छ कि म म्याजिकलाई हेर्न चाहन्छु। अनि हेडमास्टर भन्छन् के तिमीले अहिलेसम्म कुनै म्याजिकलाई देखेको छैनौ? सिरोन लजाउँदै भन्छ कि मैले अहिलेसम्म कुनै म्याजिकलाई देखेको छुइनँ, मैले म्याजिकलाई किताबमा मात्र पढेको छु। जब सिरोनको कुरा सुन्छन् त्यहाँ भएको एकजना बच्चा भन्छ कि किन ढाँटेको, एउटा कमनर पढ्नु र लेख्नु सक्दैन, हामीलाई थाहा छ भनेर। सिरोन हेडमास्टरलाई जस्तो भए पनि एउटा म्याजिक देखाइदिनु न प्लिज, म साँच्चैको म्याजिकलाई हेर्न चाहन्छु भन्छ। हेडमास्टर हाँस्दै भन्छन् कि म्याजिक त्यस्तो खास छैन, तर ठिक छ, म तिमीहरूलाई विन्ड म्याजिक देखाउँछु। विन्ड म्याजिक सुन्ने बित्तिकै नोबल्सका बच्चाहरू जम्मै एक्साइटेड हुन्छन्, तर सिरोन अलिकति कन्फ्युज हुन्छ किनकि उसलाई थाहा छैन कि विन्ड म्याजिक कस्तो हुन्छ भनेर। हेडमास्टर विन्ड म्याजिकलाई एक्टिभेट गरिदिन्छन् अनि त्यहाँ भएको जम्मै बच्चाहरू हावामा उड्न थाल्छन्। सिरोन पनि हावामा उड्दै हुन्छ। सिरोन केही बुझ्न सकेको हुँदैन, तर ऊ हावामा उडिसकेको हुन्छ। अरू बच्चाहरू विन्ड म्याजिकलाई इन्जोय गर्दै हुन्छन्, तर सिरोनलाई एकदम डर लाग्दै हुन्छ। त्यति बेला जम्मै नोबल्सका बच्चाहरू जम्मै भुइँमा झर्दै हुन्छन् नडराइकन। सिरोन जब भुइँमा झर्दै हुन्छ ऊ ग्राउन्डलाई देख्छ अनि सोच्दै हुन्छ कि ऊ पक्का ग्राउन्डसँग क्र्यास हुन्छ होला भनेर। ऊ एकदम डराउँदै हुन्छ, तर जब ऊ आफ्नो आँखा खोल्छ ऊ हावामा उड्दै हुन्छ। ऊ ग्राउन्डमा क्र्यास भएको हुँदैन, ऊ ग्राउन्डमा ल्यान्ड गर्छ सही सलामत। हेडमास्टर हाँस्दै भन्नुहुन्छ कि यो म्याजिक हो, कस्तो लाग्यो? सिरोन हेडमास्टरलाई सिधै सोध्छ कि म्याजिक आखिरमा के हो भनेर। हेडमास्टर सिरोनलाई एक्जाम्पल दिनुको लागि तयार हुँदै हुन्छन्। त्यति बेला सिरोन हेडमास्टरलाई डाइरेक्टली सोधिदिन्छ कि तपाईँ मलाई डाइरेक्टली भनिदिनु न म्याजिक के हो भनेर, यदि मैले बुझेँ भने ठिक छ, बुझिनँ भने पनि ठिक छ। जब सिरोनको कुरा सुन्छन् वरिपरिको स्टुडेन्ट छक्क पर्छन्, किनकि सिरोन हेडमास्टरसँग ठुलो आवाजमा कराउँदै हुन्छ। टिचरहरू पनि हेडमास्टरसँग यसरी बोल्दैन थिए। हेडमास्टर पनि अलिकति सिरियस हुन्छ। जब हेडमास्टर सिरोनलाई हेर्छन् ऊ उसको डिटर्मिनेसनलाई देख्छन् र सिरियस हुन्छ सिरोन म्याजिकको बारेमा। हेडमास्टर सिरोनलाई ल ठिक छ, म अलिकति कम्प्लिकेटेड वेमा बुझाउँछु भन्छन्। हेडमास्टर भन्छन् कि म्याजिक यस्तो चिज हो जुनले जम्मै लोजिकलाई सरपास गर्छ। यो एउटा मेन्टल ओपरेसन हुन्छ जुनले ट्रुथ अफ रियालिटीलाई एक्सपोज गर्छ। हेडमास्टर भन्छन् कि तिम्रो लागि यो सब कम्प्लिकेटेड होला। त्यति बेला सिरोन भन्छ कि यो एउटा इलोजिकल फिनोमेना हुन्छ जुन अझै रियालिटीको क्लोज जान्छ। जब हेडमास्टर सिरोनको यो कुरा सुन्छन् ऊ एकदम हाँस्छन् अनि भन्छन् कि के तिमीले यो पढेको बुकमा लेखेको थियो यो कुरा? सिरोन भन्छ कि होइन, मैले यो आफै सोचेको हो, किनकि जति पनि किताब छ त्यसमा मैले एउटा सिमिल्यारिटी भेटेँ त्यो जुन धेरै फेमस मान्छेहरूको सोचलाई स्टार्टिङमा मजाक उडाइदिएको थियो, तर लास्टमा यो कुरालाई एक्सेप्ट गरेको थियो इन्फर्मेसनमा। मलाई लाग्छ कि यो अनयुजुअलमा जम्मै सच्चाइ लुकेको छ होला भनेर। जब हेडमास्टर यो सब सुन्छन् ऊ भन्छन् कि सही कुरा भन्यो। सिरोन सोच्दै हुन्छ कि म्याजिकलाई के गरेर युज गर्नु सक्छु भनेर। हेडमास्टर सिरोनलाई हेरेर मनमा भन्छन् कि कस्तो ट्यालेन्टेड बच्चा रहेछ, यो आफै म्याजिकलाई रिसर्च गर्दै थियो जुन एकदम डिफिकल्टी थियो। यो बच्चा साँच्चै विश्वास गर्छ कि ऊ यो गर्नु सक्छु भनेर, but unfortunately he is a commoner. Headmaster भन्छन् कि ल ठिक छ, म तिमीलाई डेमोन्स्ट्रेसन देखाइदिन्छु। हेडमास्टर सामिनलाई आफ्नो स्पिरिट जोनमा जाऊ भन्छन्। यो स्टुडेन्ट उसको स्पिरिट जोनमा जान्छन्। जब सामिन स्पिरिट जोनमा जान्छन् अनि हेडमास्टर सोध्छन् लु भन त मेरो हातमा कतिवटा डलर छ? हेडमास्टरले आफ्नो मुर्कीलाई बन्द गरेर राखेको हुन्छन्। स्वामिन नहेरिकन हेडमास्टरलाई 6वटा छ भन्छन्। हेडमास्टरको हातमा साँच्चै 6वटा डलर हुन्छ। सिन्ड्रोन पनि बुझ्न सकेको हुँदैन। हेडमास्टर भन्छन् कि एउटा मेज जो फोकस हुन्छ उसको माइन्ड एकदम सेन्सिटिभ हुन्छ र वरिपरिको जम्मै थोकलाई अझै मजाले देख्न सक्छ। अझै पावरफुल फोकस भएको मेज वरिपरिको घाँसको पत्तालाई पनि मजाले काउन्ट गर्नु सक्छ। हेडमास्टर फेरि कोइनलाई बदल्छन्। फेरि त्यो केटीले आरामले भन्छन् कि तपाईँको हातमा 3टा कोइन छ। हेडमास्टर भन्छन् कि यो एउटा एक्सट्रिमली सेन्सिटिभ माइन्डसेट हो जसलाई हामी स्पिरिट जोन भन्छौँ। कुनै पनि मेज जो स्पिरिट जोनमा हुन्छ ऊ पृथ्वीलाई एकदम सेन्सिटिभ वेमा महसुस गर्नु सक्छ र आफ्नो स्पिरिट जोनभित्र भएको फिनोमिनमलाई अझै मजाले कन्ट्रोल गर्नु सक्नेछ। सिरोन जब यो सब सुन्छ ऊ सोच्दै हुन्छ कि हातमा भएको कोइनलाई गेस गरेको थिएन, काउन्ट पनि गरेको थिएन, यो सब सिचुएसनलाई महसुस मात्र गरेको थियो, म पनि यो सब गर्न सक्छु होला भनेर सोच्दै हुन्छ। त्यति बेला हेडमास्टर भन्छन् कि यो जो कोही पनि गर्न सक्छ, तिमीले एउटा शान्ति भएको ठाउँमा प्र्याक्टिस गर्नुपर्छ, सबैभन्दा पहिला आफूलाई महसुस गर्नुपर्छ र आफूलाई इरेज गर्नुपर्छ। तर हेडमास्टर सोच्दै हुन्छन् कि यो सबले गर्नु सक्छन् तर धेरैले गर्नु जान्दैनन्। हेडमास्टर सिरोनलाई भन्छन् कि यदि तिमीले यो गर्न सक्यौ भने तिमी एउटा नयाँ वर्ल्डलाई ओपन गर्न सक्छौ। सिरोन भन्छ कि मैले बुझेँ, सबैभन्दा पहिला आफूलाई इरेज गर्नुभन्दा अगाडि आफूलाई महसुस गर्नुपर्छ। सिरोनको कुरा सुनेपछि हेडमास्टर अझै सरप्राइज थिए। हेडमास्टर मनमा नै भन्छन् कि यो बच्चाले मलाई झट्कामाथि झट्का दिइरहेछ। हेडमास्टर सिरोनलाई के तिमी यसलाई ट्राई गर्नु खोज्छौ भन्छन्। हेडमास्टर मनमा भन्दै हुन्छन् कि यदि कोही स्पिरिट जोनमा जानु सकेन भने त्यसले म्याजिकलाई युज गर्नु सक्दैन। सिरोन स्पिरिट जोनमा त्यहीँनिर जाने प्रयास गर्दै हुन्छ। ऊ भन्छ कि सबैभन्दा पहिला आफ्नो माइन्डलाई क्लियर गर्नुपर्छ र आफ्नो जम्मै थोकलाई इरेज गर्नुपर्छ। त्यति भन्दै ऊ एउटा एउटा गर्दै जम्मै थोकलाई इरेज गर्नु थाल्छ। सिरोन फाइनली आफ्नो माइन्डसेटलाई एक्टिभ गर्छ। सिरोन स्पिरिट जोनमा जान्छ र जब आफ्नो आँखा खोल्छ हेडमास्टर उसलाई स्पिरिट जोनमा के देख्यौ भन्दै प्रश्न गर्नुहुन्छ। सिरोन लामो लामो सास फेर्दै मैले एउटा साउन्ड सुने भन्छ। जब हेडमास्टरले यो सुन्छन् ऊ मनमा सोध्छन् कि मलाई थाहा थियो यसले गर्नु सकेन, यो स्पिरिट जोनमा जानु सकेन। हेडमास्टर उसलाई यसरी नै प्र्याक्टिस गर्नु, तिमी अझै धेरै आवाजलाई सुन्छौ भन्दै त्यहाँबाट जान्छन्। हेडमास्टर भन्छन् कि आजको स्पेसल क्लास यहीँनिर सकियो। जाँदै गर्दा हेडमास्टर सिरोनलाई सोच्दै हुन्छ कि कस्तो अनफोर्चुनेट बच्चा, ऊ एकदम ट्यालेन्टेड थियो तर ऊ एउटा कमनर पनि थियो, तर उसलाई अगाडिबाट नै अलिकति राइट वेमा नलेज दिएको भए मेरो वरिपरि भएको बच्चाहरू मध्ये एउटा हुन्थ्यो। तर के गर्नु, यो पृथ्वीमा धेरै ट्यालेन्टेड बच्चाहरू 101 थिए। सिरोन पनि त्यो वाललाई नाघेर त्यहाँबाट बाहिर जान्छ। ऊ एकदम छक्क पर्दै भन्छ कि यो सब साँच्चै काम गरो। सिरोन भन्दै हुन्छ कि जब ऊ स्पिरिट जोनमा गएको थियो उसले एकदम टाढासम्म देखेको हुन्छ। यतिसम्म टाढा थियो कि ऊ आफैमा एउटा वर्ल्ड बनिएको हुन्छ। सिरोन एकदम डराउँदै त्यहाँबाट कुद्दै जाँदै हुन्छ। सिरोनको यो पहिलो एक्सपिरियन्स थियो, उसले बुझ्नु सकेको थिएन। सिरोन कुद्दै भन्छ कि यो सब उसलाई एक सेकेन्डको लागि पनि फिल भएको हुँदैन। उसले यस्तो फिलिङ आएको हुन्छ कि ऊ इन्फिनिटी बनिसकेको हुन्छ। सिरोन कुद्दै गरेको बेला एकजना मान्छेसँग ठोकिन्छ। जब ऊ ठोकिन्छ ऊ पर पुगेर लड्छ। जब त्यो मान्छे सिरोनलाई हेर्छ ऊ भन्छ कि तैँले यो के गरिस्। सिरोनको लुगालाई पक्र्छ अनि भन्छ कि तैँले यो के गरिस्, मलाई चोट लाग्यो, अब तँ यसको भरपाई गर्छेस्, सिरोन मलाई माफ गरिदिनु भन्दै हुन्छ। त्यो मान्छे सिरोनलाई भन्छ कि तेरो शरीरले मलाई घन्टा फरक हुँदैन। त्यति बेला एकजना केटी तिमीहरू यहाँ के गर्दैछौ भन्छन्। के तिमीहरूले कुनै फन चिजलाई भेट्यौ भन्छन्। जब त्यो मान्छे पछाडि फर्किन्छ ऊ रेस्पेक्ट देखाउँदै मिस एमी भन्छ। सिरोन जब यो सुन्छ ऊ सोच्दै हुन्छ कि यो नोबललाई माफी माग्छु अनि जान्छु भनेर। सिरोन सोच्दै हुन्छ कि कति यङ रहेछ यो नोबल केटी। त्यति बेला त्यो मान्छे जसले सिरोनको कलर पक्रेको हुन्छ ऊ भन्छ कि यो केटाले मलाई मार्नु खोज्दै थियो, त्यही भएर मैले यो केटालाई हल्का पिटेको। सिरोन भन्छ कि म त यो मान्छेसँग ठोक्कर मात्र खाएको थिएँ, अरू केही होइन। त्यति बेला एकजना मान्छेले सिरोनलाई पेटमा लात्तीले दिन्छ। लात्ती खाएपछि सिरोन भुइँमा लड्छ। ती मान्छेहरू सिरोनलाई भरपाईको लागि पैसा माग्दै तेरो आमा खोइ भन्दै प्रश्न गर्दै हुन्छन्। त्यति बेला एकजना मान्छे भन्छ हेर त यसको हेराइ अलिकति चेन्ज भएछ, के त रिसाउँदैछस्? सिरोन यो सब सुनेपछि हल्का रिसाउँदै हुन्छ, तर जम्मै मिलेर उसलाई लात्तीले हान्दै हुन्छन्, लगातार लात्तीले हान्दै हुन्छन्। त्यति बेला मिस एमी आउँछिन् अनि भन्छन् कि भयो अब धेरै नपिट, यो मर्नु सक्छ। मिस एमी सिरोनको अगाडि आउँछिन् र उसलाई रुँदै गरेको देख्छिन्। सिरोन भन्छ कि मैले केही गरेको थिइनँ, म त मात्र ठोकिएको थिएँ। मिस एमी भन्छन् कि अब यहाँ फन गर्ने चिज केही पनि छैन, हामी यसलाई पिटेर नर्थमा स्लेबको रूपमा बेचिदिनुपर्छ, यो एउटा कमनर हो, त्यति हल्ला पनि हुँदैन। जब सिरोन यो सब सुन्छ ऊ छक्क पर्दै हुन्छ अनि आफ्नो बुवा आमालाई सम्झिँदै हुन्छ। मिस एमी भन्छन् कि अब यो स्लेब हो, योसँग केही हुनु हुँदैन, हामी कन्फर्म गरौँ भन्दै मिस एमी लजाउँदै हुन्छन्। त्यति बेलै त्यहाँ भएको मान्छेहरू भन्छन् कि तैँले मिस एमीले भनेको कुरालाई सुनिस् नि, अब तेरो कपडा हामी खोल्छौँ। ती सबैजना सिरोनको लुगा खोल्नु जाँदै हुन्छन्। जब मिस एमी कपडा खोल्ने कुरा सुन्छन् ऊ एकदम लजाउँदै हुन्छन्। ऊ भन्छन् कि म त यसको लजाउँदै गरेको अनुहारलाई मात्र हेर्नु चाहन्थे। मिस एमी सोच्दै भन्छन् म त बस यो केटासँग मजा गर्नु खोजेको थिएँ र जिस्किसकेपछि यसलाई यहाँबाट जानु दिन्थे, यो केटा त पागल त भएन नि। सिरोन एउटै ठाउँमा उभिन्छ। ऊ स्पिरिट जोनभित्र गइसकेको हुन्छ। ऊ आफ्नो वरिपरि भएको जम्मै थोकलाई आरामले महसुस गर्दै हुन्छ। ऊ जम्मै ओब्जेक्टहरू स्लो मोसन भएको देख्छ। ऊ स्पिरिट जोनभित्र गइसकेको हुन्छ। जब स्पिरिट जोनमा जान्छ उसलाई हेडमास्टरले विन्ड म्याजिक कसरी चलाएको थियो पहिला भन्ने मेमोरी उसको दिमागमा जाँदै हुन्छ। उसलाई जम्मै याद आउँदै हुन्छ। त्यहाँ उसलाई एकजना मान्छेले उसको कलरलाई पकडेर राखेको हुन्छ। मिस एमी सिरोनको हरकतलाई नोटिस गर्छिन्। मिस एमी जम्मैजनालाई पख भन्दै मात्रै हुन्छन्। सिरोनले विन्ड म्याजिकलाई एक्टिभेट गरिदिन्छ। जो कोही पनि त्यहाँ थिए जम्मैजना हावामा उड्न थाल्छन्। जब सिरोन आफ्नो आँखा खोल्छ ऊ आकाशमा ती सब मान्छेलाई देख्छ जसले उसलाई अगाडि पिटेको हुन्छन्। त्यहाँ भएको जम्मैजनाको हात खुट्टा जम्मै भाँचिन्छ। मिस एमी पनि सिरोनको म्याजिकले गर्दा हावामा उडेको हुन्छ र उसलाई केही भएको हुँदैन। ऊ आफ्नो दुईटै खुट्टामा उभिन्छन् किनकि मिस एमीलाई म्याजिक युज गर्नु आउँथ्यो। मिस एमी सिरोनलाई भन्छन् कि आखिरमा त को होस्, त त एउटा कमनर होस्, तैँले कसरी म्याजिकलाई युज गर्न सकिस्। जब सिरोन त्यहाँ केही भन्न खोज्दै हुन्छ त्यहाँ मान्छेहरू आवाजले गर्दा भेला हुन थाल्छन्। मिस एमी जब यो देख्छिन् ऊ त्यहाँबाट कुले हानेर भाग्छिन्। सिरोन पनि त्यहाँ मान्छेहरू आउँदै गरेको देख्दा ऊ पनि त्यो ठाउँबाट फरार हुन्छ। सिरोन कुद्दै गरेको बेला ऊ भन्छ कि बुवा साँच्चै यो वर्ल्ड एकदम हार्स रहेछ। नेक्स्ट सिनमा हामी हाउस अफ कार्मिसलाई हेर्छौँ जुन फर्स्ट क्लास नोबल हुन्छ अनि हामी त्यो हाउसको हेडलाई देख्छौँ जो एमीलाई तिमी फेरि आफ्नो क्लासलाई बङ्क गरेर घुम्न गयो होइन भन्दै हुन्छन्। एमी भन्छन् कि यो क्लासहरूमा केही फन छैन, मलाई यो क्लासमा जे जे पढाउँदैछ मलाई त्यो सब थाहा छ भन्छन् र आफ्नो रुम भएतिर जाँदै हुन्छन्। एमीको बुवा भन्छन् कि तिमी प्रतिभाशाली छौ र पनि यसरी नै क्लास बङ्क गर्यौ भने अन्तिममा तिमीलाई कसैले सरपास गर्लान है। आज एमीलाई सिरोनले सरपास गरिदिएको थियो, त्यसकारण ऊ आफ्नो बुवालाई केही भन्दैन। एमीको बुवा सोच्दै हुन्छन् कि आज किन एमी चुपचाप छिन्, आज मलाई किन केही भनिनन् भनेर सोच्दै हुन्छन्। एमी आफ्नो बुवालाई म्याजिक स्कुलमा काम गर्ने कसैलाई चिन्नुहुन्छ भने मलाई इन्ट्रोड्युस गरिदिनु नि भन्छन्। धेरै टाइम बितिसकेको हुन्छ अनि विन्टर सिजन आएको हुन्छ। घरमा भिन्सेन्ट सिरोनलाई बोलाउँदै हुन्छन्। सिरोनको आमा भिन्सेन्टलाई भन्नुहुन्छ कि सिरोन लगिङ एरियामा दाउरा बटुल्नु गएको छ। भिन्सेन्ट भन्छ कि स्नो अझै मजाले रोकिएको छैन, सिरोन अझै दाउरा बटुल्नु जाँदैछ। भिन्सेन्ट भन्छन् कि म सिरोनलाई हेर्न जान्छु लगिङ एरियातिर। भिन्सेन्ट बाटोमा जाँदै गर्दा सोच्दै हुन्छ कि लास्ट स्प्रिङमा मैले जब सिरोनलाई सिटी लगेको थिएँ मैले त्यति बेला झन्डै सिरोनलाई हराएको थिएँ। जब सिरोनलाई मैले सिटीमा भेटेँ।
ऊ एकदम रुँदै थियो र केही भनेको थिएन। उसले म हराएको थिएँ मात्र भनेको थियो, मलाई थाहा भएन कि सिरोनलाई के भएको थियो भनेर। हामी सिरोनलाई देख्छौँ लगिङ एरियामा, जहाँ ऊ बन्चरोलाई बोकेर एउटा रुख काट्नु लागेको हुन्छ। सिरोन भन्दै हुन्छ कि मैले जब लास्ट इन्सिडेन्टमा विन्ड म्याजिकलाई युज गरेको थिएँ त्यहाँबाट आजसम्म मैले त्यो म्याजिकलाई युज गर्नु सकेको थिइनँ, किनकि त्यति बेला यो आफै भएको थियो। सिरोन जसलाई म्याजिकको केही नलेज हुँदैन त्यो म्याजिकलाई फेरि एक्टिभेट गर्नु उसको लागि इम्पोसिबल भएको थियो। तर सिरोन भन्छ कि स्पिरिट जोनमा जानु पोसिबल थियो। त्यति बेला हामी देख्छौँ कि सिरोन स्पिरिट जोनमा गइसकेको हुन्छ अनि भन्दै हुन्छ कि म मेरो वरिपरिको जम्मै थोकलाई महसुस गर्न सक्छु। अनि सिरोनलाई त्यो रुखको विक स्पोट देखिन्छ। ऊ भन्छ कि मलाई यो एक्सप्लेन गर्न आउँदैन, तर यही हो विक स्पोट। जब सिरोन रुखको विक स्पोटमा आफ्नो बन्चरो ल्यान्छ उसले त्यो रुखलाई एउटै एट्याकमा ढालिदिन्छ। सिरोनले त्यो रुखलाई एउटै स्विङमा ढालिदिन्छ अनि भन्दै हुन्छ कि यही हो म्याजिक। त्यति बेला भिन्सेन्टले यो सब लुकेर हेर्दै हुन्छ। भिन्सेन्ट छक्क पर्दै भन्छ कि मैले अहिले भर्खर यो के देखेँ, यो त थन्डर स्ट्राइक होइन र? थन्डर स्ट्राइक भनेको चाहिँ रुखको विक पोइन्टलाई टार्गेट गरेर एउटै स्ट्राइकमा ढाल्नु थियो। भिन्सेन्ट सिरोनलाई रुख काट्दै गरेको देख्छ। भिन्सेन्ट अलिकति इमोसनल हुँदै हुन्छ। उसले सिरोनलाई एउटा किताब ल्याइदिएको हुन्छ। भिन्सेन्ट भन्छ कि सिरोनलाई लकको जरुरत थिएन, उसलाई रियल नलेजको जरुरत थियो। नेक्स्ट सिनमा हामी 3 वर्ष पछिको दृश्यलाई देख्छौँ। यो 3 वर्षमा सिरोन एकदम ठुलो भइसकेको हुन्छ अनि सिरोन एउटा रुखको छेउमा जान्छ अनि काट्नु लागेको हुन्छ। सिरोन म यसलाई देख्नु सकेको छुइनँ, म यसलाई फिल गर्दैछु भन्दै थन्डर स्ट्राइकले त्यो रुखलाई एउटै स्विङमा ढालिदिन्छ। हामी देख्छौँ कि सिरोनले यो सब गर्दा ऊ स्पिरिट जोनभित्र हुन्छ। सिरोन भन्छ कि म यहाँ आएको 5 घण्टा भइसकेको थियो। ऊ आफ्नो वरिपरि भएको जम्मै थोकलाई फिल गर्न सक्थ्यो। सिरोन जब दाउरालाई जम्मा गरिसक्छ ऊ त्यहाँबाट आफ्नो घरतिर जान थाल्छ। जब सिरोन घर आइपुग्छ उसले त्यहाँ दुईटा सेतो घोडा अनि एउटा क्यारेजलाई देख्छ। सिरोन जब यो सब देख्छ ऊ भन्छ कि हामीहरूको घरमा कोही पाहुना आउनु भयो कि क्या हो। जब ऊ घरभित्र जान्छ ऊ देख्छ कि उसको बुवा आमा एकजना मान्छेसँग बसेर कुरा गर्दै गरेको। भिन्सेन्ट सिरोनलाई के तिमी घर आइपुग्यौ, गेस्टलाई ग्रिट गर भन्दै भन्नुहुन्छ। यो मान्छे हाउस अफ ओजेनको एसिस्टेन्ट बटलर हुन्छ। बटलर आफ्नो नाम ट्युमऱ्यान भन्दै आफ्नो परिचय दिन्छ। सिरोन पनि आफ्नो परिचय दिन्छ। सिरोन सोच्दै हुन्छ कि किन हाउस अफ ओजेन जो रोयल फ्यामिलीको जस्तै स्ट्याटस भएको थियो त्यहाँको बटलर मलाई खोज्दै आएको होला भनेर सोच्दै हुन्छ। बटलर त्यति बेलै सिरोनको नजिक आउँछ अनि प्रश्न गर्नु थाल्छ कि के तिमी पढ्न सक्छौ। सिरोन भन्छ कि म सानैदेखि मजाले पढ्नु र लेख्न सक्छु भनेर। त्यसपछि बटलर सिरोनलाई झन् मजाले इन्सपेक्ट गर्नु थाल्छ। बटलर जम्मै एङ्गलबाट सिरोनलाई हेर्दै हुन्छ। सिरोनले बुझ्न सकेको हुँदैन। सिरोन सोध्छ कि किन तपाईँले मलाई यसरी हेर्नु भएको। बटलर भन्छ कि तिम्रो राम्रो रेपुटेसन रहेछ, तिमी एउटा वुडम्यानको छोरा हौ, तर पनि तिमी पढ्नु र लेख्न सक्छौ। सिरोन अझै बुझ्न सकेको हुँदैन अनि ऊ यो सब के को लागि गर्नुभएको भन्छ। त्यति बेला बटलर भन्छ कि तिमी हाउस अफ ओजेन फ्यामिलीको लागि काम गर्छौ। यो सुन्दा सिरोन एकदम छक्क परेको हुन्छ। बटलर भन्छ कि हाम्रो लाइब्रेरीबाट जम्मै बुकलाई ट्रान्सफर गरेर मेन हाउसमा लग्दैछौँ अनि रहेको 10,000 बुकभित्र यस्तो बुक पनि छ जुन हामीले पब्लिकलाई भन्नु र देखाउन सक्दैनौँ। अनि जुन फिजिकल लेबर यहाँ चाहिएको छ बुक ट्रान्सफर गर्नको लागि यो सब हामीहरूको सर्भेन्टहरूले गर्छन् अनि यो सब बुक कुन कता कुनलाई कता राख्ने यो सब तिम्रो र मेरो हातबाट हुनेछ। जब सिरोन यो सब सुन्छ ऊ लाइब्रेरीको बारेमा सोच्दै हुन्छ, किनकि यहाँ हाउस अफ ओजेनको लाइब्रेरीको कुरा हुँदै थियो, किनकि त्यो लाइब्रेरीमा धेरै मेजहरूको क्लासिफाइड इन्फर्मेसनहरू थिए होला भनेर सिरोन सोच्दै हुन्छ। तर त्यति बेलै बटलर सिरोनलाई भन्छन् कि यो इन्फर्मेसन मात्र तिम्रो फ्यामिलीले थाहा हुनुपर्छ। यदि बुक यताउता भयो र रुमर्सहरू फैल्यो भने सोच्नु कि तिम्रो फ्यामिली अब यो दुनियाँमा रहेनन्, किनकि हाउस अफ ओजेनको फ्यामिलीले तिम्रो फ्यामिलीलाई मारिदिन्छ। सिरोन आफ्नो बुवा आमाको अनुहारलाई मजाले हेर्दै हुन्छ अनि सोच्दै हुन्छ कि बुवा आमाको एक्सप्रेसन एकदम सिरियस छ, यसको मतलब यो सिचुएसन एकदम खतरा थियो। बटलर भन्छ कि तिमीले आफ्नो ज्यानलाई जोखिममा राख्नेवाला छौ, हामी तिमीलाई टन्नै पैसा दिन्छौँ, तिमीहरू हन्टिङ गरेर पनि यति धेरै पैसा कमाउन सक्दैनौ होला, तिम्रो बच्चा एकदम राम्रो र बुझकी पनि रहेछ, अबदेखि तिम्रो बच्चाले कमाएको पैसाबाट तिमीहरू खानु लाउन सक्नेछौ भन्दै भन्छ बटलरले। त्यति बेला भिन्सेन्ट एकदम कराउँदै यो के भन्नु हुँदैछ भन्छ, मैले पैसाको लागि तपाईँको डिमान्डलाई सुनेको थिइनँ, म चाहन्थेँ कि सिरोनले आफ्नो सपना पुरा गरोस्, उसको सपनालाई अचिभ गरोस्। जब बटलर यो सुन्छ ऊ एकदम हाँस्दै हुन्छ। बटलर भन्छ कि तिमीलाई लाग्छ कि के तिम्रो छोराले उसको सपनालाई पुरा गर्छ, त्यो तिम्रो सपनालाई आफै मात्र हेरिरहनु, पैसा बाहेक अरू के को लागि नै थियो होला र म तिम्रो छोरालाई काममा हायर गर्नुको लागि। भिन्सेन्ट भन्छ कि तपाईँले नै भनेको होइन त सिरोन बुकलाई पढ्नु सक्छ भनेर। बटलर भन्छ हो मैले नै भनेको, यदि ऊ लाइब्रेरीमा काम गर्यो भने उसले बुक पढ्नु सक्छ, किनकि उसलाई 24 घण्टा त मोनिटर गर्नु इम्पोसिबल थियो, तर तिमी जे पाए त्यही नभन्नु कि तिम्रो छोराले आफ्नो सपनालाई यसरी एचिभ गर्नु सक्छ भनेर। बटलरलाई लाग्छ कि भिन्सेन्टले यो सब एक्टिङ गरेर उसको छोराको सपना पुरा गर्नको लागि हो भन्दै सिरोनलाई देखाउँदै थियो, तर यो सब भिन्सेन्टले पैसाको लागि गर्दैछ होला भनेर बटलरलाई लागेको हुन्छ। नेक्स्ट सिनमा भिन्सेन्ट भन्छ कि जब सिरोन एकदम सानो थियो उसलाई उसको आमाले एक दुईवटा शब्द सिकाइदिएको थियो, तर सिरोनले सानोमै लेख्नु र पढ्नु सिकेको थियो अनि उसको एपियरेन्स पनि एउटा नोबलको जस्तो थियो। सिरोन सानोदेखि नै एकदम इन्टेलिजेन्ट पनि थियो। भिन्सेन्टलाई लाग्छ कि सिरोन पक्कै नोबल थियो होला भनेर। भिन्सेन्टलाई एकदम रिग्रेट भएको थियो, किनकि यदि सिरोनलाई अरू नोबलले एडप्ट गरेका थिए भने उसलाई एजुकेसनको साथसाथै ऊ स्कुल जान पनि पाउँथ्यो होला। तर भिन्सेन्ट भन्छ कि सिरोन मेरो छोरा हो, सिरोन माउन्टेनमा काम गर्छ अनि उसले माउन्टेनको ट्रेडको बारेमा पनि सिक्छ अनि सिरोनलाई रुख काट्नु लगाउँछन्, सिकाउँछन्। भिन्सेन्ट एकदम डराएको थियो किनकि उसले सिरोनलाई एउटा माउन्टेनरको छोरा पुरै तरिकाले बनाइदियो भनेर। केही दिन अगाडि हामी देख्छौँ कि भिन्सेन्ट बटलरको अगाडि झुकेको हुन्छ। भिन्सेन्ट भन्दै हुन्छ कि यदि तपाईँले एउटा कमनर चाहिएको छ जो मजाले पढ्नु र लेख्नु सक्छ भने प्लिज मेरो छोरालाई हायर गर्नु, मेरो छोरा एकदम मजाले पढ्नु सक्छ, उसलाई बुक पढ्न दिनु, ऊ एकदम स्मार्ट छ भन्दै गरेको हुन्छ भिन्सेन्ट बटलरलाई। भिन्सेन्टलाई हामी प्रेजेन्ट टाइममा देख्छौँ। भिन्सेन्ट भन्दै हुन्छ कि तपाईँलाई लाग्छ कि यो सब मैले पैसाको लागि गरेको हो, यदि मलाई अगाडि नै थाहा भएको भए म तपाईँको अगाडि भिख माग्दिन थिएँ। भिन्सेन्ट एकदम रिसाएको हुन्छ अनि कराउँदै बटलरलाई मेरो घरबाट निक्लेर जानु भनिदिन्छ अनि बटलर त्यहाँबाट जाँदै हुन्छ। ऊ सोच्दै हुन्छ कि जसलाई आफ्नो औकात थाहा हुँदैन त्यसलाई यो कुरा कहाँ हजम हुन्छ। त्यो पिक मोमेन्टमा सिरोन म काम गर्छु भनिदिन्छ बटलरलाई। सिरोनको बुवा जब यो सुन्छन् ऊ बुझ्न सकेका हुँदैनन्। बटलर भन्छ कि यदि तिमीले हामीसँग काम गर्यौ र कतैबाट इन्फर्मेसन लिक भयो भने बुझ्नु कि तिम्रो टाउको काटियो भनेर। सिरोन मैले जम्मै मजाले बुझेँ, मलाई काममा लगाइदिनु, म इन्फर्मेसनलाई लिक गर्दिनँ भन्छ। बटलर ल ठिक छ, म तिमीलाई आउँदो हप्ता लिन आउँछु भन्छ। यो एक हप्तामा मजाले डिसाइड गर्नु, किनकि तिमी हाम्रो मेन्सनमा त आरामले आउँछौ, तर हाम्रो मेन्सनबाट काम सकिएपछि मात्र जान्छौ। त्यति भन्दै बटलर त्यहाँबाट जान्छ। तर भिन्सेन्ट सिरोनलाई कराउँदै हुन्छ कि किन तिमीले अफरलाई एक्सेप्ट गर्यौ, यस्तो मान्छेलाई कोही मान्छेहरू उनीहरूको ठाउँमा मर्नको लागि चाहिएको हुन्छ, तिमी अझै पनि यो अफरलाई डिक्लाइन गर्न सक्छौ, म तिम्रो बुवा हो, म यो रेस्पोन्सिबिलिटीलाई लिन तयार छु तिम्रो लागि। त्यति बेलै सिरोन भिन्सेन्टलाई बुवा thank you, मलाई यस्तो ठुलो गिफ्ट दिएकोमा भन्छ। भिन्सेन्ट जब सिरोनलाई देख्छ ऊ उसलाई रुँदै गरेको देख्छ अनि आफ्नो अङ्गालोमा हाल्छ। भिन्सेन्ट सिरोनलाई के तिमीलाई लाग्छ कि तिम्रो बुवाले तिमीलाई प्रोटेक्ट गर्नु सक्दैन भनेर कम ब्याक सेफ भन्छ। म यहाँ हाम्रो परिवारलाई एकदम सुरक्षित राख्छु, कसैलाई पनि हात हाल्नु दिँदिनँ। जब यो सब हुँदै हुन्छ जम्मै सिरोनको फ्यामिली रुँदै हुन्छन्। सिरोनलाई लिनु बटलरहरूको मान्छेहरू आएका हुन्छन्। भिन्सेन्टलाई पेपरमा साइन गर्नु लगाउँछन्। त्यसपछि सिरोनलाई क्यारेजमा हालेर त्यहाँबाट लिएर जान्छन्। सिरोन जब क्यारेजमा जाँदै हुन्छ ऊ स्पिरिट जोनमा जान्छ अनि आफ्नो बुवा आमालाई रुँदै गरेको देख्छ। सिरोन स्पिरिट जोनबाट आफ्नो बुवा आमालाई छुन खोज्दै हुन्छ। त्यति बेलै क्यारेज डिसब्यालेन्स हुन्छ। सिरोन तुरुन्तै स्पिरिट जोनबाट बाहिर आउँछ। सिरोन मनमा मेरो यो once in a lifetime opportunity हो, म यसलाई गुमाउन चाहदिनँ, यो एउटा दोधारको बाटो हो, म यस्तो पावरफुल मान्छेहरू भएको ठाउँमा 2 वर्षसम्म सर्भाइभ गर्न सक्छु भन्दै सोच्दै हुन्छ। सिरोन ओग्रेट फ्यामिलीको बारेमा हल्का सोच्दै हुन्छ, किनकि यो ओग्रेट फ्यामिलीको रेपुटेसन रोयल फ्यामिलीको जस्तै हुन्छ। ओग्रेट फ्यामिली किङडम अफ थोर्मियाको एरियामा बसोबास गर्थे र यो फ्यामिलीले किङडममा सबैभन्दा धेरै अफिसियल सोर्डम्यानहरूलाई उत्पादन गर्थ्यो। यो एउटा वारियर फ्यामिली पनि हुन्छ। किङडम अफ थोर्मियामा जम्मै सोर्डम्यानहरू यो फ्यामिलीबाट बिलोङ गर्थे। सिरोनलाई त्यहाँ भएको बटलरको मान्छेले ओग्रेट फ्यामिलीको बारेमा भन्दै हुन्छ कि यो फ्यामिलीमा सबैभन्दा पावरफुल सोर्डम्यानहरू थिए र मेन सिटीको कन्ट्रोल जम्मै ओग्रेट फ्यामिलीको सोर्डम्यानहरू गर्ने गर्थे। बटलर सिरोनलाई टाढाबाट हामी आइपुग्न लाग्यौँ भन्दै ओग्रेट फ्यामिलीको मेन्सनलाई देखाइदिन्छ। फाइनली सिरोन ओग्रेट फ्यामिलीको आँगनमा आइपुग्छ। क्यारेज पनि त्यहाँ रोकिन्छ अनि जम्मै बाहिर आउन थाल्छन्। जब त्यहाँ भएको एकजना मान्छे सिरोनलाई नर्भस भएको देख्छ ऊ भन्छ कि अहिलेबाट नै नर्भस हुँदैछौ, तिमीले त अझै यो घरको भित्र भएको मोन्स्टरहरूसँग भेट्नु बाँकी नै छ। त्यहाँ भएको अर्को मान्छे भन्छ कि अलिक बिस्तारी भन्, के तँलाई आफ्नो जीवन प्यारो छैन? सिरोन त्यहाँ भएको दुईजनाको कुरालाई इग्नोर गरिदिन्छ अनि सोच्दै हुन्छ कि यो हो ओर्गेट फ्यामिली हाउस होल्ड। सिरोन वरिपरि हेर्छ, बुझ्छ कि यो सेकेन्ड क्लास रोयलिटीको टाइटल ओग्रेट फ्यामिलीले त्यसै पाएको रहेन रहेछ। सिरोनलाई जम्मै बटलरहरू बस्ने ठाउँमा लग्दै हुन्छन्। अब सिरोन पनि अबदेखि यहाँनिर बसोबास गर्थ्यो 2 वर्षको लागि। सिरोन बटलरलाई देख्छ अनि ग्रिटिङ्स गर्दै हुन्छ। बटलर सिधै सिरोनलाई लाइब्रेरीमा लग्छ। सिरोन जब लाइब्रेरीमा जान्छ ऊ हेरेको हेरै हुन्छ। सिरोन सोच्दै हुन्छ कि कति धेरै किताबहरू। बटलर सिरोनलाई उसको काम सिकाउन थाल्छ। सिरोनलाई हरेक हप्ता एउटा लिस्ट दिन्थे अनि त्यो बुकलाई अकर्डिङली मिलाएर राख्नुपर्ने थियो। बाँकी रहेको जम्मै काम सर्भेन्टहरूले गर्ने थिए। बटलर सिरोनलाई उसको काम गर्ने समय पनि भनिदिन्छ। सिरोनको काम गर्ने समय बिहानको 9 बजीदेखि बेलुकाको 6 बजीसम्म थियो र उसको फ्री टाइममा ऊ बाहिर त जान पाउँथ्यो तर कम्पाउन्ड बाहिर जानु पाउँदैन थियो अनि मेन्सनमा जानुभन्दा पहिला स्पेसल पर्मिसन लिनुपर्छ र अब तिमीलाई बटलरको जम्मै बेसिक कुराहरू एकजना कमनर बटलर आउँछ अनि सिकाइदिन्छ भन्दै हुन्छ मेन बटलर। अब सिरोनले जम्मै कुरा बुझिसकेको हुन्छ। नेक्स्ट डे सिरोन अब अफिसियली बटलर भइसकेको हुन्छ र फर्स्ट डेको काम सुरु गर्नु थाल्छ। सिरोन उसले पाएको लिस्ट पढ्नु थाल्छ। सिरोन भन्दै हुन्छ कि मैले थाहा पाएँ किन ओर्गेट फ्यामिलीले एकजना मान्छे जो मजाले पढ्नु र लेख्नु सक्छ त्यसलाई खोज्दै थिए भनेर। यो सब बुकलाई क्याटेगोरीमा राख्नु एकदम अप्ठ्यारो थियो किनकि हिस्ट्री अफ सोर्डम्यान बुक एउटा बुक थियो तर त्यसमा दुईटा क्याटेगोरी थियो अनि मान्छेहरू कन्फ्युज हुन्थे। मैले यो सब बुकलाई मिलाएर राख्दा मैले के थाहा पाएँ भने यो सब किताबहरू एक आपसमा कनेक्टेड थिए र त्यो सबलाई कनेक्ट गर्ने हिस्ट्री थियो। सिरोन सोच्दै हुन्छ कि हिस्ट्रीमा जम्मै नलेजहरू थिए, त्यसकारण यदि मेरो हिस्ट्रीको नलेज राम्रो भयो भने म अरू एरियालाई पनि मजाले बुझ्न सक्नेछु अनि छिटो पनि पढ्न सक्नेछु। तर यो एरियामा 10,000 बुक थिए, के म यो सब 10,000 बुकलाई 2 वर्षमा पढिसक्छु त? तर यो बुक पढ्नु अलाउड थिएन, मैले पढ्दै गरेको कसैले पनि देख्नु हुँदैन थियो। त्यति बेलै सिरोनले पढ्दै गरेको बुकलाई बन्द गरिदिन्छ किनकि हेड बटलर त्यहाँ आइपुगेको हुन्छ। बटलर सिरोनलाई ओभर टाइम गरेर बुक अर्गनाइज गर्दैछौ भनेर प्रश्न गर्छ। त्यति भन्दै बटलर त्यहाँबाट जाँदै हुन्छ। जाँदै गर्दा बटलर सिरोनलाई भन्छ कि सुरुमा यति धेरै ओभर टाइम गर्नु पर्दैन किनकि भर्खर भर्खर त स्टार्ट गरेको छौ, आफ्नो जिउको ध्यान राख्नु, बिरामी नहुनु, किनकि यो सबको रेस्पोन्सिबिलिटी तिमीले नै लिनुपर्ने थियो। सिरोन हुन्छ भन्छ, तर त्यति बेलै बटलर सिरोन भएतिर आउनु थाल्छ। सिरोन सोच्दै हुन्छ कि बटलरले मलाई पक्कै पक्र्नु भयो होला पढ्दै गरेको। त्यति बेलै बटलर सिरोनको कुमबाट धुलो हटाउँदै हुन्छन् अनि भन्छन् कि यो ठाउँमा बटलर मात्र होइन, यङ मास्टरहरू पनि आउनुहुन्छ, त्यसकारण बटलरको इज्जत राख्नुपर्छ, कपडा मैलो हुन दिनु हुँदैन, हेर त यो कपाल, यसलाई काट्नु, अलिक हाइजिनलाई मेन्टेन गर्नु, ओर्गेट फ्यामिलीको नाममा दाग नलागोस्। सिरोन हुन्छ भनिदिन्छ अनि बटलर त्यहाँबाट जानु थाल्छ। बटलर गएपछि सिरोन सोच्दै हुन्छ कि म मेरो लुगा अनि आफ्नो ध्यान अलिक मजाले राख्नुपर्ने रहेछ। सिरोन ओभर टाइममा पढ्दै हुन्छ। त्यति बेला उसले एउटा समस्यालाई भेट्छ जुन थोर्मिया किङडम बाहेक सेभेन किङडम पनि थियो। थोर्मिया किङडम एक्लै यत्रो धेरै डिफिकल्ट थियो, अरू म कसरी बुझ्नु, के म यो सबलाई अलिक मजाले याद गर्नु, यदि मैले कुनै शब्द बुझिनँ भने म के गर्नु, म पहिला यो सब किताबलाई मजाले बुझ्छु अनि पछि हेर्छु। त्यति बेला सिरोनलाई निन्द्राले च्याप्छ। उसको बुक पनि खुल्लै हुन्छ किनकि ऊ आज दिउँसोभरि काम गरेको थियो। जब सिरोन निदाउँछ बटलर त्यहाँ आइपुग्छ। बटलर सिरोनले पढ्दै गरेको देख्छ। बटलर सिरोनले पढ्दै गरेको बुकलाई हातमा लिन्छ अनि भन्छ कि हेर त, ओभर टाइममा पढ्दै पो रहेछ, के तिमीलाई लाग्छ कि किताब पढेर मात्रै सक्सेसफुल हुन सक्छु भनेर? यदि तिमीले यहाँ भएको प्र्याक्टिकल बुकहरू पढेको भए म तिमीलाई ब्यान गरिदिन्थे, ओभर टाइममा यहाँ आउनु दिँदिनथिएँ। बटलर जाँदै भन्छ कि तिमी एउटा मूर्ख हौ जोसँग ठुला ठुला सपना छ। सिरोनले हिस्ट्रीको बुकलाई पढ्दै हुन्छ, त्यसकारण बटलरले यो सब भनेको हुन्छ। सिरोनले ओर्गेट हाउसमा काम गरेको 3 महिना बितिसक्छ। सिरोन भन्छ कि मैले यो काम जम्मै बुझिसकेँ, कुन किताबलाई कता, कुन किताबलाई कता राख्नुपर्छ, मैले यो सब बुझिसकेँ। त्यति बेला एउटा बटलर सिरोनलाई आज म यो बुकलाई लान्छु भन्दै हुन्छ। सिरोन लिस्ट हेर्दै भन्छ कि सेकेन्ड यङ मास्टर आज फेरि अर्को बुकलाई मगाउनु हुँदैछ, तर लास्ट टाइम जुन बुक लानु भएको छ अहिलेसम्म रिटर्न गर्नु भएको छैन। बटलर भन्छ कि मैले अगाडि नै भनेको थिएँ, तर यङ मास्टर जम्मै किताब पढेपछि आफै ल्याइदिन्छु भन्नु हुँदै थियो भन्छ। बटलर भन्छ कि यो नोबलहरूले यदि बुकलाई हरायो भने उनीहरूलाई त केही हुँदैन, तर हामी बटलरमाथि जम्मै दोष आउँछ। सिरोन त्यो बटलरलाई बुक दिएर पठाइदिन्छ अनि त्यहाँ एकजना ब्लू कपाल भएको केटा आउँदै हुन्छ, कराउँदै भन्छ कि यो बुढो मान्छेले मलाई एक दिनको ब्रेक पनि लिनु दिँदैन। सिरोन जब यो केटालाई देख्छ ऊ बुझ्छ कि यो केटा ओग्रेट फ्यामिलीको कान्छो छोरा हो भन्ने, जसको नाम रियान ओर्गेट हुन्छ। पछाडिबाट रियान भन्दै कसैले उसलाई बोलाउँदै हुन्छ। रियान सिरोनको पछाडि आउँछ अनि म यहाँ लुक्छु, त्यो बुढो मान्छेलाई म यहाँ छु भनेर नभनिदिनु है भन्दै बुक सेल्फमा जान्छ अनि त्यहाँनिर लुक्दै हुन्छ। रियानको टिचर पनि लाइब्रेरीमा आउँछन् अनि त्यहाँ रियानलाई देख्दैनन्। ऊ सिरोनलाई सोध्छन् कि तिमीले यहाँ कसैलाई भाग्दै गरेको देख्यौ? जब सिरोन त्यो सब सुन्छ, सिरोन सोध्छ कि तपाईँ को हो भनेर। त्यो मान्छे सिरोनलाई म रियानको सोर्डम्यान टिचर हो, म उसलाई सोर्डम्यान सिकाउँदैछु, मसँग धेरै टाइम पास नगर, मलाई छिटो भन कि त्यो कहाँ छ, मलाई थाहा छ त्यो यहाँनिर छ भनेर। त्यति बेला सिरोन टिचरलाई भनिदिन्छ कि यङ मास्टर बुक सेल्फ मुनि लुकेको छन् भनेर। जब टिचर रियानलाई त्यहाँबाट निकाल्छन्, रियान कराउँदै भन्छ कि यो सब मिसअन्डरस्ट्यान्डिङ हो भनेर। तर टिचर रियानलाई उसको लुगामा पकडेर घिसार्दै लग्दै हुन्छन्। जब सिरोन यो देख्छ ऊ पनि हल्का डराउँदै हुन्छ। रियान जब जाँदै हुन्छ ऊ सिरोनलाई घुर्दै हेर्दै हुन्छ, त पर्खिन म यसको बदला लिन्छु भन्दै सोच्दै हुन्छ। सिरोन बिचरा के गरोस्, यता यङ मास्टर उता टिचर जो नोबल फ्यामिलीमा काम गर्थ्यो। नोबल फ्यामिलीमा टिचरहरूलाई रेस्पेक्ट गरिन्थ्यो र नोबल्सको छोराछोरीलाई पिट्नु पनि पाउँथे। नेक्स्ट सिनमा सिरोन पढ्दै गरेको हुन्छ। ऊ बुकहरूलाई पनि मजाले मिलाएर अकर्डिङली राख्दै पनि थियो। सिरोन भन्छ कि जब उसले पहिलो बुकलाई पढेको थियो उसलाई त्यो बुक सक्नु 20 दिन लागेको हुन्छ, तर मलाई अहिले थाहा भयो बुकलाई कसरी पढ्नु पर्ने रहेछ भनेर। अनि सिरोनले जम्मा 82 वटा बुक 4 महिनाभित्र पढिसकेको हुन्छ। सिरोन भन्छ कि बुकको स्टार्टिङमा मात्र अलिकति गाह्रो छ बुझ्नको लागि, तर मैले धेरै बुक पढिसकेको थिएँ, त्यसकारण बाँकी रहेको अरू बुक पढ्नु पनि मलाई सजिलो भएको छ। सिरोन बुक पढ्दै सोच्दै पनि हुन्छ कि मैले हिस्ट्री बुकलाई पढेर राम्रो चोइस गरेर, तर मैले यति धेरै किताब पढेर थाहा पाएँ कि पास्टमा म्याजिसियनले के के एकम्प्लिस गरेको थियो। मलाई लाग्छ कि मैले राइट चोइस गरेँ। यदि स्कोलरले कुनै थ्योरीलाई इन्भेन्ट गर्यो भने त्यो मेजको काम हुन्छ, त्यो म्याजिकलाई रियालिटीमा बदल्नुको लागि। यो जुन स्कोलर थिए ती सबै म्याजिसियन हुन्छन्, तर धेरै स्कोलर म्याजिसियन हुन सक्दैनन् किनकि ती सबै स्पिरिट जोनभित्र जानु सक्दैन थिए। सिरोन यो सब भन्दा भन्दै स्पिरिट जोनभित्र गइसकेको हुन्छ। सिरोन भन्छ कि यो एउटा दुईटा बुकमा भएको इन्फर्मेसनलाई मैले यदि स्पिरिट जोनमा युज गर्न सकेँ भने म पनि रियल म्याजिसियन हुन सक्छु भन्दै गर्दा त्यति बेला त्यहाँ रियान आइपुग्छ। रियान लाइब्रेरीको ढोका खोल्दै भन्छ कि म आइपुगेँ, जामा लाउने, मैले यो सब हेल आजको दिनको लागि सुहाएर बसेको थिएँ। सिरोन भन्छ कि ए तिमी त्यसको लागि पो यहाँ आएको हौ। रियान सिरोनलाई उसले पाएको दुःखहरू भन्छ। मैले ठुला ठुला पहाड चढेको चढे गर्नु परेको थियो, मेरो जब हातहरू पुरै गलिसकेको थियो मैले सिर्फ रिभेन्जको बारेमा मात्र सोचेको थिएँ। सिरोन सोच्दै हुन्छ कि उसले एक्सपेक्ट गरेको भन्दा पनि डेन्जर सिचुएसन बिग्रिसकेको थियो। रियान एकदम रिसाएको हुन्छ किनकि सिरोनले जब ऊ लुकेको थियो उसले रियानको टिचरलाई ऊ लुकेको ठाउँ देखाइदिएको हुन्छ। रियान सिरोनको छेउमा आउँदै भन्छ कि मैले तिमी माथि विश्वास गरेको थिएँ, भरोसा गरेको थिएँ, तर तिमीले मेरो टिचरलाई म लुकेको ठाउँ भनिदियो। म जब तिमी जस्तो डरपोक मान्छेलाई देख्छु मलाई एकदम रिस उठ्छ। सिरोन भन्छ कि मैले साँचो साँचो मात्र भनेको थिएँ। त्यति बेला रियान सिरोनको कलर पक्र्छ अनि भन्छ कि यदि साँचो साँचो नै गर्ने तिम्रो बानी थियो भने जब मैले रिक्वेस्ट मागेको थिएँ त्यति बेला नाइ भनिदिएको भए हुन्थ्यो त भन्छ। सिरोन सिचुएसन सम्हाल्नुको लागि म यो सबलाई कसरी ठिक गर्न सक्छु भनेर सोधिदिन्छ रियानलाई। जब रियान सिरोनको कुरा सुन्छ ऊ सोच्दै हुन्छ कि यो केटा जुन कमनर छ यो हामीहरूको फ्यामिलीमा भर्खर भर्खरबाट काम गर्नु थालेको हो होइन र? यो केटा यस्तो सिचुएसनमा पनि कसरी शान्त छ? रियान सिरोनलाई भन्छ कि के तिमीले मलाई हेप्दैछौ? ल ठिक छ, मलाई फलो गर भन्दै सिरोनलाई ट्रेनिङ ग्राउन्डमा लग्छ। जब सिरोन ट्रेनिङ ग्राउन्डमा आइपुग्छ, ऊ सोच्दै हुन्छ कि यसले मलाई यो ठाउँमा ल्यायो भने त्यसको मतलब यसले मलाई उसको रिस शान्त नहुन्जेलसम्म पिट्ने रहेछ, र पनि म यो सिचुएसनलाई मजाले ह्यान्डल गर्छु भनेर सोच्दै हुन्छ। म यो अपर्च्युनिटीलाई यसरी गुमाउन चाहदिनँ, म मेरो बुवा आमालाई खतरा झेल्नु दिँदिनँ। रियान सिरोनलाई एउटा तलवार फ्याँकिदिन्छ अनि भन्छ कि हामी डुल गरौँ, म तिमी जस्तो डरपोक होइन, म एक दिन वर्ल्ड ग्रेटेस्ट सोर्डम्यान हुन्छु। तिमीले मलाई हेपेको नजरले हेरेको थियो, म त्यसको बदला लिन्छु यो फाइटमा।